काम गर्दाखेरि योसँग रिलेटेड भएको चारवटा कुरा म भन्छु, जुनमा हामी प्रत्यक्ष तल्लो लेभलसँग इन्भल्भ। त्यो चाहिँ के भने, मैले सौभाग्यवश खम्बा अपरेसनमा भाग लिने मौका। दोस्रो, 46 सालको कर्फ्यू लाग्दाखेरि भ्यालीलाई दुई भागमा बाँडेको थियो हाम्रो काठमाडौँ उपत्यकालाई। त्यसमा मैले एउटा सेक्टरमा कमान्ड गर्थेँ एज ए लेफ्टिनेन्ट। र त्यसपछि अर्को मलाई अलिकति अघि डिआई सरले भन्नुभएको जस्तो मलाई अलिकति युएनको पनि अलिकति इम्पोर्टेन्ट डिपार्टमेन्टमा बसेर काम गर्ने मौका मिलेको थियो। चौथो, यो हाम्रो विद्रोह हुँदैछ, म मध्यपश्चिम इलाकामा म खटेँ। त्यो बेला पाँचवटा थियो। अनि त्यो चाहिँ सेन्सिटिभ इलाका हो। र यसमा मैले अहिले भन्न खोजेको कुरा चाहिँ के भने, एउटा कमान्डर कतिको सेन्सिटिभ हुन्छ। यदि कमान्डर राम्रो भएन, उसले आफ्नो संस्थालाई, आफ्नो ट्रुप्सलाई रक्षा गर्न सकेन भने त्यसको नराम्रो इफेक्ट पर्छ। अब अलिअलि कुराहरू पनि आएको। म पहिला एउटा एक्जाम्पल लिएर अलिकति कुरा गर्छु। म 42 वर्ष अगाडि म भारतमा एउटा ट्रेनिङमा गएँ र त्यहाँ एउटा डिए, एउटा एएसले एउटा उदाहरण के दिनुभयो भने, वेलफेयर सम्बन्धी विषयलाई लिएर हामीले उसको वेलफेयर नेग्लेक्ट गर्नुहुन्न है भन्ने किसिममा उसले के दियो भनेदेखि, उहाँले आफ्नै कन्ट्रीमा घटेको घटनाको उदाहरण दियो। त्यो बेलामा ट्याङ्क बढिरहेको थियो इन्डियामा र त्यो ट्याङ्क चाहिँ साउदी अरेबियालाई पनि इन्ट्रेस्ट आएर साउदी अरेबियाको मान्छेहरूले त्यो उसले किन्न आयो। र त्यसलाई अब प्रोसिजर त्यही भयो नि, सबै डकुमेन्ट बनाए, कुरा गरायो। अब डेमोन्स्ट्रेसन दिने बेलामा त्यसको गन पड्केन। नपड्केपछि त समस्या भइहाल्यो। भनेपछि डेमोन्स्ट्रेसन सकियो, उनीहरू फर्केर गए, पछि गएर उनीहरूले त्यो किनेन। अब उनीहरूको इन्भेस्टिगेसनमा सोद्धाखेरि अब जो गर्नु म्यान छ त्यसले यसबाट सुरु गर्नु उनीहरूले। त्यसबाट सुरु गर्दै उसले के भन्थ्यो भने, फायरिङ पोइन्ट थियो त्यहाँ, त्यो कसरी गर्ने मलाई पनि थाहा छैन। त्यसको गनबाट फायर गर्ने फायरिङ पोइन्ट हुन्छ कि त्यसलाई स्ट्राइक गरिदिन्थ्यो, अनि त्यो गोलीमा लाग्थ्यो, अनि त्यो अब के भयो भनेर भन्ने मलाई थाहा भएन। अब बिस्तारै घुम्दै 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 जाँदाखेरि त अब इन्भेस्टिगेसन हुन्छ नि। त्यो इन्भेस्टिगेसनमा के आयो भनेर भनेदेखि त्यसले एक महिना अगाडि घर बिदा बनाएको रहेछ। त्यो एक महिना अगाडि घर बिदा उसलाई दिएन। त्यो नदिएको असर त्यो पर्यो भनेर उसले हामीलाई क्लासमै एकजना केस स्टडीमा यो चाहिँ यति सेन्सिटिभ भयो। यो केसमा पनि मैले के भने, यो आइजी साहबको मात्र कुरा होइन, यो होल सुरक्षा निकायसँग सम्बन्धित भएको कुरा। यस्तो विषयलाई इन्स्टिट्युसनको प्रमुखहरूलाई बोलाएर जुन तरिकाबाट गरियो, मलाई चाहिँ ठिक लाग्दैन। ठिक छ, समितिलाई बोलाउने अधिकार हो, तर समितिलाई यो पनि त होला नि, के कुरा गर्ने, के कुरा नगर्ने, कसरी व्यवहार गर्ने भन्ने कुरा त पनि हुन्छ। हामी सबै चाहिँ एउटा चोर आयो भने समातेपछि प्रहरीले गरे जस्तो कुरा त होइन नि। उसले त जसरी पनि निकाल्नुपर्छ र अनेक विधि अपनाउँछ। तर आइजी साहब भन्दा त त्यस्तो किसिमको मान्छे होइन। अर्को एउटा रेस्पेक्ट छ, अर्को एउटा स्ट्याटस छ। यो सुरक्षा निकायलाई चलायो भनेदेखि त्यसले चाहिँ राष्ट्रिय हितलाई नै।
सांसदहरूलाई के दृष्टिले हेर्ने? यो त प्रश्न खडै छ, भन्दैन कसैले भन्दैन, तर प्रश्न त खडै छ। भनेपछि यो उसमा मैले त त्यति यो कार्यविधिहरू हेरेको छैन, हेरेको छैन। मैले सरासर सब्जेक्सन जाँदाखेरि हाजी साहबलाई निलम्बन गर्ने, हाजी राख्ने इन्भेस्टिगेसन गर्नु, त्यति कुरा म पनि गर्नु पऱ्यो। अनि त्यो चिज त क्वालिटी गरे भइहाल्यो। यदि इन्डिभिजुअलले चार्ज लगाएको छ भने इन्भेस्टिगेसन गर्ने निकायलाई पत्र लेखेर तुरन्त परेको होइन, संस्थालाई गर्ने छ भन्नु भनेदेखि पत्र लेखेर पठाउनु पऱ्यो। अनि सर्टेन लेभलमा पुगेपछि if has to call त्यो बेला बोलाएर भइहाल्छ। तर पनि त्यो बोलाएर पनि त्यस्तो लेभलको मान्छेहरूलाई क्यामेरामा अगाडि क्यामेराहरूलाई एसेसमेन्ट हुँदैन, एक ठुलो इम्प्याक्ट पर्छ। नेसनमा मात्र होइन, इन्टरनेसनली पर्छ। त्यस कारण मेरो चाहिँ कन्क्लुजनमा संसदीय समितिहरूको कार्यविधि के छ त्यसलाई मोडिफाई गर्नु पऱ्यो र त्यसपछि एउटा आचार संहिता बन्नु पऱ्यो। तपाईँले मैले नयाँ कुरा भन्नु आइरहेको कुरा हो, नयाँ कुरालाई के राख्नु छैन, आइरहेको हो। यो राजनैतिक अपोइन्टमेन्ट लिने मान्छेहरूलाई अथवा जनप्रतिनिधिहरूलाई पनि टिचिङ हुनु पऱ्यो। त्यो पास भएपछि मात्रै त्यता जान्छ। ब्याचलर पढेको मान्छे इन्सपेक्टर जान्छ भने वडा अध्यक्ष भएको मान्छे त क्वालिफिकेसन चाहियो नि। अनि वडा समितिले यो कुरा जान्न पऱ्यो, आचार संहिता यो हो, यो जान्न पऱ्यो भनेर त त्यो गर्न सकिन्छ। राजनीति गर्ने मान्छेलाई सक्छ, जनप्रतिनिधि भनेको छ, कहिले ब्यारेक भत्काउन हिँडेको छ, कहिले चाहिँ औँला चढाएर कुरा गरेको छ, कहिले के गरेको छ, कहिले के गरेको छ, यो रोग सकियो भने के हुन्छ? त्यहाँबाट चाहिँ त्यो क्याप्टेनले त्यहाँ सोधपुछ पुर्याएर अप्रिय घटना घट्न दिएन। मैले आएको कुरा गरेको। यदि अर्कै किसिमको कमान्डर परेको थियो भने के हुन्थ्यो भनेर भन्नु पऱ्यो। हुन त म अहिले रिटायर भइसकेको मान्छे, म आएर यसो गर्छु भनेर सोच्छु, त्यो बेलामा चाहिँ गर्न सक्नु सक्नु भन्ने कुरा हो। त्यस कारण यो कुरा चाहिँ सांसदज्यूहरूले, मान्यज्यूहरूले बडो विचार पुऱ्याएर राष्ट्रलाई अगाडि लैजानुपर्छ। राष्ट्र त के छ भन्ने कुरो सबै थाहा छैन यो हो के हो थाहा छैन। 3 महिना हेऱ्यो, 90 दिन हेऱ्यो, त्यसपछि 4 महिना भन्यो, अब फेरि अहिले बेला छैन भनेर 6 महिना हेऱ्यो, अब कति हेर्ने, लाइन चाहिँ गरिदिन्छ। धेरै धेरै धन्यवाद।
Thank you. यसमा यसै।